साना तथा मझौला व्यवसायहरूको छाता संगठन नेपाल राष्ट्र व्यवसायी महासंघको पहिलो महाधिवेशन आगामी फागुन 5 गते काठमाडौँमा हुने भएको छ। व्यवसायहरूका विभिन्न 18वटा संघ मिलेर बनेको महासंघले सबै व्यवसायहरूका मुद्दालाई बुलन्द रूपमा सरकार समक्ष राख्नका लागि महासंघ जन्मिएको जनाएको छ। महासंघको तदर्थ समितिले आफ्नो प्रथम महाधिवेशनका सन्दर्भमा जानकारी दिने उद्देश्यले मंगलबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गर्दै व्यवसायहरूका माग र मुद्दालाई सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। ठूला भनाउँदा व्यवसायीहरूले साना तथा मझौला व्यवसायीका मुद्दालाई ओझेलमा पारेकाले स्वतःस्फूर्त महासंघको जन्म भएको तदर्थ समितिका अध्यक्ष नरेश कटवालले जानकारी दिनुभयो।
हामीले कति मागहरू, कति मुद्दाहरू राखेका छौँ, त्यस अन्तर्गत नै हामीलाई विश्वास गर्ने हो। त्यसकारणले हामी कसैका प्रतिस्पर्धी र द्वन्द्वी चाहिँ होइनौँ। हामी आफ्नो हकहितका निमित्त लडेका हौँ, उत्रेका हौँ। यसमा 18वटा संस्थाहरू आबद्ध हुनुहुन्छ र यसमा पनि बौद्धिक क्षेत्र झनै हामीसँग छ। त्यसकारणले हामीसँग 10,000 भन्दा बेसी सदस्य अहिले तत्काल छ। हामी पर्सिको फागुन 5 गते हुँदै गरेको प्रथम महाधिवेशनमा हाम्रो 500 भन्दा बेसी चाहिँ प्रतिनिधित्व छ, प्रतिनिधिहरूको उपस्थिति छ र पर्यवेक्षकहरूको त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि हामी कसैका प्रतिद्वन्द्वी या प्रतिस्पर्धी पनि होइनौँ। हाम्रा आफ्ना हकहित मुद्दाहरूलाई स्थापना गर्न हामी स्थापित भएका हौँ।
काठमाडौँको राष्ट्रिय सभागृहमा आउँदो 5 गते हुने प्रथम महाधिवेशनमा 500 जना भन्दा बढी प्रतिनिधि र 200 जना पर्यवेक्षक सहभागी रहने जनाएको छ। आपसी एकता र सामूहिक प्रयासबाट मात्र व्यावसायिक हितको प्रवर्धन, राष्ट्रिय अर्थतन्त्रमा योगदान र समाजको सकारात्मक रूपान्तरणका लागि भूमिका खेल्न सक्छौँ भन्ने मान्यताका साथ स्थापित महासंघले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन गर्न लाग्दा निकै खुसी भएको तदर्थ समितिका महासचिव अञ्जन शाक्यले बताउनुभयो।
स्थापनाको छोटो समयमै राष्ट्रिय व्यवसायी महासंघमा व्यावसायिक सङ्घहरूको आबद्धताले हामी थप उत्साहित बनेका छौँ। यसबाट हामीले सामना गरिरहेका चुनौतीलाई चिर्दै राष्ट्रिय अर्थतन्त्रमा हाम्रो योगदानलाई बढाउने, व्यवसाय मैत्री नीति लिनका लागि राज्यलाई घचघच्याउने काममा आगामी दिनमा अझ बढी प्रभावकारी भूमिका खेल्न सक्छौँ भन्ने आशा र विश्वास जागेको छ। आगामी फागुन 5 गते काठमाडौँको राष्ट्रिय सभागृहमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको प्रथम महाधिवेशन हुन गइरहेको जानकारी गराउन पाउँदा हामी निकै खुसी भएका छौँ।
व्यवसायीले सामना गरिरहेका चुनौतीलाई चिर्दै राष्ट्रिय अर्थतन्त्रमा योगदान बढाउने व्यवसाय मैत्री नीति लिनका लागि राज्यलाई घचघच्याउने काम महासंघले गर्ने बताइएको छ।
हामी साना तथा मझौला व्यवसायी जो आजको यो धुलो मान्डोमा बिहानदेखि 8 बजीदेखि सटर खोलेर बेलुकी 8 बजीसम्म हामी धुलो खाएर बस्छौँ र परिश्रम गर्छौँ र त्यस परिश्रमबाट कमाएको केही आम्दानी हामी नेपाल सरकारलाई कर तिर्छौँ। र हाम्रो भनाइ यति मात्रै हो कि राज्यको ध्यान ठुला व्यवसायमा सुकिला मुकिला र पाँच तारे होटलमा मात्रै जानु भएन, राज्यको ध्यान यतातिर पनि आउनु पर्यो। अनुगमनको हामी एकदमै स्वागत गर्छौँ, अनुगमन हुनुपर्छ, होइन भने अर्थतन्त्र अझै धरामा जान्छ कि भन्ने हामी अझै पनि सशङ्कित छौँ। हामी अनुगमनको एकदमै स्वागत गर्छौँ र अनुगमन चाहिँ अलिक वैज्ञानिक हुनु पर्यो कि अरू देशको एउटा जुन चलिरहेको एउटा विधि र प्रविधि छ त्यो प्रविधिलाई टेकेर आउने हो कि अथवा व्यवसायलाई अलिक सम्मानजनक भाषाहरू, सम्मानजनक व्यवहारहरू गर्ने हो कि।
महासंघले तत्काल घर बहाल नीति ल्याउन, भन्सारमा सबै खाले व्यवसायहरूको पहुँच स्थापित गरी सहजीकरण गर्न, न्यून बीजीकरणको व्यवस्था गर्न, ढुवानीमा कायम रहेको सिन्डिकेट हटाउन, व्यवसाय मैत्री व्यवहार गर्न, व्यावसायिक जीवनको सुरक्षाका लागि उचित नीतिहरू तय गर्न, स्वदेशमै रोजगारीका अवसरहरू सृजना गर्नका लागि राज्यको ध्यानाकर्षण गराएको छ।
हरेक क्षेत्रमै व्यापारिक सङ्घहरू खुल्नुको मतलब, यसको मतलब कसैले उहाँहरूका मुद्दाहरू हकहितका लागि सम्बोधन नगरेको कारणै त्यसो भएको हुनसक्छ र यो अब महासङ्घले यो मुद्दाहरूलाई स्थापना गर्न अगाडि बढ्छ। अब हामीले सङ्घीय प्रणाली अन्तर्गत सबैलाई समेटेर लान्छौँ। अर्थतन्त्रको अहम भूमिका खेल्नका निमित्त हाम्रो पनि योगदान र महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले हामीले सबैलाई समेटेर लाने हाम्रो लक्ष्य रहेको छ।
महासंघका वरिष्ठ उपाध्यक्ष कुमार कार्कीले महासंघको ऐतिहासिक पहिलो महाधिवेशनमा उपस्थित हुनका लागि निमन्त्रणा गर्नुभएको छ।
हामी ठुला व्यवसाय होइनौँ, हामी चाहिँ विभिन्न क्षेत्रबाट हामी सानोतिनो गार्मेन्ट काम गर्छौँ, सानोतिनो हाम्रो गार्मेन्ट उद्योगहरू छन्, सानोतिनो व्यवसाय इम्पोर्ट गर्छौँ, हामी चाइनाबाट इम्पोर्ट गर्छौँ, इन्डियाबाट इम्पोर्ट गर्छौँ। हामी त्यस्ता व्यवसायहरू संस्था हो। यो चाहिँ भर्खरै हामी चाहिँ 18वटा संस्था मिलेर हामी चाहिँ बनेका हामी यहाँ बनेको एउटा संस्था महासङ्घ खडा गरेका हौँ। हामी कुनै पनि संस्थासँग अहिले कुरा उठ्यो, म उद्योग वाणिज्य महासङ्घ अथवा कुनै कुनै संस्थाको चाहिँ एगेन्स्टमा हामी होइनौँ। हामी आफ्नो हकहितका लागि निमित्त हाम्रो हकहित चाहिँ पुगेन, हामी हकहितबाट राज्यबाट हामी ओझेलमा पऱ्यौँ, हामी छाडी चाहिँ दिनुपर्ने राज्यले दिन सकेन र हाम्रा कुराहरू बुलन्द रूपमा हामी चाहिँ सबै संस्थाहरू चाहिँ भएर हामी चाहिँ बुलन्द हामी हाम्रा कुराहरू उठाउन सक्छौँ कि भन्ने एउटा हेतुले हामी यो संस्था गठन भएको हो। र हाम्रो यो आगामी यही अब 4 दिनपछि 5 गते हाम्रो अधिवेशन छ। यो अधिवेशनमा यहाँहरू सबैलाई हामी आएर त्यहाँका कुराहरू सुनिदिनु राखिदिनुहुन्छ भन्ने कुरा यहाँ यही हल मार्फत, यही आजको यो रिपोर्ट उस मार्फत यहाँलाई म एउटा निमन्त्रणा पनि गर्न चाहन्छु।
महासङ्घको मागलाई राज्यले सम्बोधन गर्दै सबै व्यवसायीहरूको अधिकार ग्यारेन्टी गर्दै जानुपर्छ।